दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज भाइटिका तिहारको अन्तिम दिन। आजको दिन सबैका घर घरमा खुसियाली मनाइएको छ पक्कै पनि। तर दर्शकवृन्द, जेन जी आन्दोलनका दौरानमा ज्यान गुमाएका 76 जना जो होनहार युवाहरू हुन्, उनीहरूको परिवारहरूमा कस्तो गुज्रिरहेको होला? यो विषयमा सबैभन्दा गम्भीर बन्नुपर्ने को? जेन जी आन्दोलनमा ज्यान गुमाएकाहरूको अभिभावक को? ती पीडित परिवारहरू मात्र अभिभावक हुन् कि सबैभन्दा महत्त्वपूर्ण अभिभावक अहिलेको अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरू हुन्, जसको रगतको पोखरीमा उभिएर राजनीतिक बागडोर सम्हाल्ने जिम्मेवारी पाइएको छ। प्रधानमन्त्री सुशीला कार्कीजीले सपनामा पनि चिताउनु भएको थिएन होला म यो देशको प्रधानमन्त्री बन्नेछु। सम्भवतः अन्तरिम सरकारमा जोडिएका मन्त्रीहरू कसैले पनि कल्पना गर्नु भएको थिएन होला कि नेपालको सरकारको मन्त्री बन्नेछु भने। यति सजिलैसँग कसको बलिदानीबाट मन्त्री बनियो? मैले गम्भीर विषयमा चर्चा गर्न गइरहेको छु दर्शकवृन्द। यो अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले निकै संवेदनशील भएर सोच्नुपर्ने विषय हो, यो निर्णय लिनुपर्ने विषय हो। यो कहाँ जाँदैछ अन्तरिम सरकार? प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा विभिन्न राजनीतिक दलका नेताहरूलाई बोलाउनु भयो, छलफल चलाउनु भयो। छलफल के विषयमा चल्यो भनेपछि फागुन 21 गते प्रतिनिधि सभाको चुनाव कसरी सम्पन्न गर्ने, त्यो चुनावलाई शान्तिपूर्ण कसरी बनाउने, सबै राजनीतिक दलका नेताहरूले प्रतिस्पर्धामा जाने वातावरण कसरी बनाउने, छलफल यही भयो। शान्तिपूर्ण चुनाव कसरी बनाउने यो अहिलेको छलफलको एजेन्डा हो। यसैको निम्ति 76 जनाको रगत बगेको हो। यसैको निम्ति यो देशलाई खरानी बनाउने गरी आगो लगाउने काम भएको हो। अन्तरिम सरकारका प्रधानमन्त्री मन्त्रीहरूले गम्भीर आत्मसमीक्षा गर्नुपर्ने विषय हो यो। के हो आन्दोलनकारी भाइ बहिनीहरूको चाहना? देशव्यापी रूपमा त्यत्रो उथल पुथल भयो, सारा प्रहरी कार्यालयहरू आगजनी भएका छन्, सारा नेताहरूका घरहरू आगजनी भएका छन्, सिंहदरबार आगजनी भयो, सर्वोच्च अदालत आगजनी भयो, संसद भवन आगजनी भयो, अरू अदालतहरू आगजनी भए। किन, के कारणले भए? यसको खोजी गर्नु पर्दैन। त्यही आगजनी, त्यही डढेलो, त्यही खरानीको जगमा टेकेर बनेको मन्त्री परिषद, अन्तरिम सरकार सोचाइ नै छैन, दृष्टिकोण नै छैन। के हो जेन जी आन्दोलनकारी भाइहरूको माग? के माग राखेर आन्दोलन भएको थियो? त्यो मागलाई सम्बोधन गर्नतर्फ अन्तरिम सरकारको किन ध्यान पुगिरहेको छैन? किन दलहरूको चाहनामा घिसारिन थाल्यो अन्तरिम सरकार? उही शेरबहादुर देउवाको चाहना के छ? केपी ओलीको चाहना के छ? प्रचण्डको चाहना के छ? यिनै यो देशलाई लुटेर बर्बाद बनाएका नेताहरू, जनताको मनमा आगो बालेका नेताहरू, ती नेताहरूकै स्वार्थलाई मात्रै ध्यान पुर्याउने हो अन्तरिम सरकारले पनि। पूर्ववर्ती सरकार र अन्तरिम सरकारलाई सञ्चालन गर्ने शक्ति केन्द्र एउटै हो कि जेन जी आन्दोलनकारीहरूको सडकको आन्दोलनले सञ्चालन गर्नुपर्ने हो कि होइन अहिलेको अन्तरिम सरकारलाई? अहिलेको अन्तरिम सरकारले त सबै खालका सोचाइहरूलाई थानको लगाएर जेन जी आन्दोलनकारीहरूको मागलाई नै सम्बोधन गरेर अगाडि बढ्नुपर्ने। जेन जी आन्दोलनकारीहरूले पहिलो माग सुशासनको निम्ति राजनीतिक स्थिरता, राजनीतिक स्थायित्व, राजनीतिक स्थायित्वको निम्ति प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन। खोइ त त्यो गन्तव्य, सरकारको गन्तव्य किन त्यतातिर देखा परिरहेको छैन? वातावरण बनाउनतर्फ त्यता जानु पर्यो। मैले सुने बालुवाटारमा सम्पन्न भएको प्रधानमन्त्री सुशीला कार्कीले आयोजना गरेको दलहरू सम्मिलित बैठकमा प्रत्यक्ष कार्यकारीको निर्वाचन भन्ने कुरा त कुनै प्रसङ्गै उठेन। अनि सुशीला कार्कीजीले प्रधानमन्त्रीको हैसियतबाट भन्नुहुन्छ, म जेन जी आन्दोलनकारी भाइ बहिनीहरूको मागलाई व्यवस्था गरेर अगाडि बढ्न सक्दैन। त सबैभन्दा मुख्य माग त कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन हो। प्रत्येक नागरिकहरूको चेतनाले यही भनिरहेको छ अहिलेसम्म। आन्दोलन बारेको बुझाइ आम नेपाली नागरिकहरूमा यही छ। त त्यो मागलाई सम्बोधन गर्न किन नसक्ने त? नसक्नुको कारण के हो? संविधानले दिँदैन, संविधानले यो परिकल्पना गरेका छैन। प्रत्यक्ष कार्यकारी निर्वाचन अहिलेको संविधानले परिकल्पना गरेका छैन। संसद बाहिरबाट प्रधानमन्त्री नियुक्ति गर्ने अहिलेको संविधानले परिकल्पना गरेका छ? छैन त। संसदभन्दा बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्ने अनि त्यो प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्ने र राष्ट्रपतिले त्यसलाई विघटन गरिदिने।
अहिलेको प्रचलित संविधानले परिकल्पना गरेका छ यो? छैन। किन सम्भव भयो त? किन गरियो त? यदि प्रत्यक्ष कार्यकारी निर्वाचन गराउने बाटो खोल्न अहिलेको संविधानले रोकेको देखिन्छ भने संसद बाहिरबाट प्रधानमन्त्री बन्न सुशीला कार्कीजीलाई पनि यो संविधानले रोकेको छ। दिन्न बाटो खोल्दैन। सर्वोच्च अदालतबाट त आउला नि त फेरि फैसला। त्यो अवस्थामा के गर्ने? के हो सुशीला कार्कीजीको चाहना? जेन जी आन्दोलनकारीहरूको सडकबाट उठाइएको मागलाई सम्बोधन गर्ने चाहना देखियो त? देखिएन। उहाँ शेरबहादुर देउवा र केपी ओलीको सपनालाई नै साकार बनाउने बाटोतिर हिँडिराख्नु भएको छ भन्ने कुराको यो राम्रो उदाहरण हो दर्शक। होइन भने अहिले दलहरूका विगतका क्रियाकलापहरूलाई सम्झना गरौँ, यिनीहरू तिरस्कृत गरिनुपर्ने पात्र हुन् कि सम्मान गरेर बालुवाटारमा बैठकमा बोलाइनुपर्ने पात्र हुन्? समस्या समाधान गर्ने भए त यिनीहरूले हिजो गर्थे, किन गरेनन्? अवसर नपाएका हुन् र। जसरी आज पूर्व राजा ज्ञानेन्द्रलाई कुनै पनि छलफलमा बोलाउने गरिएको छैन, चित्त बुझाएरै बसेका त छन् नि। 62-63को आन्दोलनले बहिर्गमित गराएको त हो पूर्व राजा ज्ञानेन्द्रलाई, नत्र शक्तिमै त हुनुहुन्थ्यो उहाँ पनि। त अहिलेको यो जेन जी आन्दोलनबाट बहिर्गमित भएका राजनीतिक दलका नेताहरूलाई त्यही जेन जी आन्दोलनको जगबाट निर्माण भएको अन्तरिम सरकारले सम्मान दिएर छलफल गरेर उनीहरूको चाहना के छ भनेर बुझ्नुपर्ने आवश्यकता के छ? कुनै आवश्यकताको कुरो होइन। आन्दोलन गर्छन् भने आउनु, हिजो राजावादीहरू पनि त आउन सक्थे। विस्थापित भएकाहरूलाई स्थापित गर्ने जो कसरत भइरहेको छ, यो कसरत जेन जी आन्दोलनको माग विपरीतको कसरत हो। अन्तरिम सरकारका पदाधिकारीहरू सबै सम्मिलित हुनुहुन्थ्यो त्यो बैठकमा। प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल लगायतका सबै मन्त्रीहरू, मैले जगदीश खरेलको चाहिँ नाम सुनिनँ जो सञ्चार मन्त्री हो, उहाँ चाहिँ त्यो बैठकमा भएको नाम सुनिएन, अरू सबै मन्त्रीहरू हुनुहुन्थ्यो भन्ने कुरा सुनियो। सबै मन्त्रीहरूले आत्मसमीक्षा गर्नु। तपाईँहरू पुराना राजनीतिक दलका नेताहरूको चाहना पुरा गर्नको निम्ति रगतको पोखरीमा उभिएर मन्त्री बन्नु भएको हो। यस्तो तरिकाले ती शहीदहरूको सपना साकार हुन्छ? शहीदहरूको चाहना थियो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउने र यिनै भ्रष्ट नेताका अनुयायी, भ्रष्ट नेताका भारदारहरू, भ्रष्ट नेताका चाकडीबाजहरू, यिनीहरूलाई फेरि सत्तामा पुर्याउन बाटो खोल्ने, त्यही गन्तव्यतर्फ अन्तरिम सरकार घिसारिँदैछ। यो त होइन, जेन जी आन्दोलनकारी युवाहरूको माग यो हुँदै होइन। सडकको माग मैले अघि चर्चा गरिसकेँ दर्शकवृन्द, सडकको माग भनेको सुशासन हो। सुशासनका निम्ति सरकारको स्थायित्व हो। सरकारको स्थायित्व कसरी त? संसदीय पद्धतिबाट सरकारको स्थायित्व हुने भए यति लामो अवधिसम्म हामीले संसदीय पद्धतिबाट प्रधानमन्त्री राष्ट्रपतिको निर्वाचन गर्दै आयौँ त किन राजनीतिक स्थायित्व भएन? किन सरकारको स्थायित्व भएन? यसैको अभ्यास फेरि पनि गर्नको निम्ति हामी फागुन 21 मा चुनाव गर्छौँ भने समस्या थोपर्ने बाटो हामी अवलम्बन गरिरहेका छौँ। समस्या थप्दैछौँ हामी, समस्या कम गर्नेतर्फ हाम्रो गन्तव्य छैन। गन्तव्य जता हुनुपर्ने हो अन्तरिम सरकारको उल्टो गन्तव्य भइरहेको छ। समस्या कम गरौँ, जनतामा जो उदासीनता छ यो उदासीनतालाई कम गर्नको निम्ति के गर्ने? अरू आवश्यकताहरूलाई सम्बोधन गर्ने पछि हो। तत्काल अन्तरिम सरकारले आम नेपाली जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न सक्दैन, त्यो हामीले बुझेको कुरा हो, स्पष्ट छ त्यो कुरा। अधिकार छैन यो सरकारसँग। सुशासनको गन्तव्य त पछ्याउनु पर्यो त। खोइ त त्यत्रो आगो बल्यो देशभरि, अझै पनि राजनीतिक दलका नेताहरूलाई बोलाएर छलफल गरिसकेपछि ती राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को त खुल्नुपर्छ। उनीहरूले अन्तरिम सरकारलाई घचघच्याउनु त पर्छ। तपाईँहरूलाई जेन जी आन्दोलनले सरकारमा स्थापित गरेको हो, तपाईँहरूले हामीलाई बोलाएर छलफल गर्ने होइन। तपाईँहरूले जेन जी आन्दोलनकारी भाइ बहिनीहरूको माग के थियो त्यो मागलाई सम्बोधन गर्नुहोस् भनेर नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत अरू जति पनि पार्टीका नेताहरू बैठकमा उपस्थित हुनुभयो बालुवाटारमा, किन बोल्न सक्नु भएन तपाईँहरू यो कुरा? तपाईँहरूले बोल्नुपर्ने त यो हो नि त। सबभन्दा पहिले त बुझ्नुपर्ने अन्तरिम सरकारले हो, प्रधानमन्त्री सुशीला कार्कीले हो, बैठकको आयोजना गरेको उहाँले हो। बैठकको आयोजना गर्नेले जेन जी आन्दोलनकारी भाइ बहिनीहरूको सडकबाट उठेको मागलाई हामीले कसरी सम्बोधन गर्ने भनेर राजनीतिक दलका नेताहरूसँग परामर्श लिनुपर्ने त त्यतातिर हो नि त। तर उहाँले परामर्श कता लिनुभयो? फागुन 21 गतेको निर्वाचनलाई कसरी सम्पन्न गर्ने, शान्तिपूर्ण निर्वाचन कसरी बनाउने, त्यसलाई त्यता छ चिन्ता। मैले भने उहाँले गन्तव्य पछ्याउन सक्नु भएको छैन, गलत गन्तव्यतिर जाँदै हुनुहुन्छ। सुशासनको निम्ति त सबभन्दा पहिले पूर्ववर्ती सरकारले अन्यायपूर्ण तरिकाले मुद्दाहरू लगाएर कतिपय व्यक्तिहरूलाई जेल पुर्याएका छन्। मैले धेरैजनाको धेरै पटक चर्चा गरिसकेको छु। चैत्र 15 गतेको घटनासँग जोडिएका मुद्दा र त्यो मुद्दाबाट प्रभावित व्यक्तिहरू र तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध लगाइएको तथाकथित सहकारी ठगीको सङ्गठित अपराधको मुद्दा, योभन्दा अरू पनि होलान्। कारागारहरूमा नक्कली मुद्दा खेप्दै कारागार जीवन बिताइरहेका होलान् सबैले। त यो पूर्वाग्रहपूर्ण तरिकाले मुद्दा चलाउने, छानी छानिकन राजनीतिक प्रतिशोध साध्ने, निर्दोषहरूलाई कारागार पुर्याउने जो पूर्ववर्ती सरकारका क्रियाकलापहरू हुन्, ती क्रियाकलापहरूले पनि जेन जी आन्दोलनकारी भाइ बहिनीहरूमा असन्तोष पैदा गराएको हो नि त। असन्तोष त थपिँदै गएको न हो, एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को गर्दै जेन जी आन्दोलनको आवरणमा विस्फोट भएको त हो। त्यो विस्फोट भयो, हामीले देखेको कुरा हो त्यो। त्यो विस्फोट भइसकेको अवस्था फेरि दोहोरिन नपाओस्, फेरि विस्फोट हुने परिस्थिति विकास नहोस्, त्यसतर्फ अन्तरिम सरकारको नेतृत्व सजग हुनुपर्छ र राजनीतिक दलहरूबाट सहयोग पनि यही विषयमा लिन जरुरी हुन्छ। अरू विषयको छलफलले केही अर्थ छैन। अहिले मुख्य कुरा हो राजनीतिक स्थायित्वको निम्ति के गर्ने हो। राजनीतिक स्थायित्व पहिलो एजेन्डा हुनुपर्छ। जेन जी आन्दोलनकारी भाइ बहिनीहरूले परिकल्पना गरेको सुशासन राजनीतिक स्थायित्व बिना सोच्नै सकिँदैन। यति लामो अवधिसम्म भएका संसदीय अभ्यास, संसदभित्रबाट प्रधानमन्त्री कार्यकारी प्रमुख निर्वाचन गर्ने जो पद्धति हो, यसले संविधानले नै प्रत्येक नेपाली नागरिकलाई सार्वभौम अधिकार सम्पन्न बनाइयो भनिएको छ। यो प्रस्तावनामा नै घोषणा गरिएको छ के सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकले आफ्नो देशको कार्यकारी प्रमुख चुन्न नपाउने, आफ्नो देशको कार्यकारी प्रमुख चुन्न नपाउने नागरिकलाई पनि सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भन्न मिल्छ? अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले कानुन पनि पढ्नु भएको छ। त्यो कानुन पढेको व्यक्तित्वको हैसियतले गम्भीर बनेर सोच्नुहोस् त, सार्वभौम सत्ता सम्पन्न नेपाली कुन आधारमा भन्ने त? कार्यकारी प्रमुख चुन्न समेत नपाउने, मतदानको समेत अधिकार छैन जो नागरिकलाई, त्यो नागरिकलाई सार्वभौम सत्ता सम्पन्न अधिकार भनिदिने। गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, सबै नेपालीलाई उज्यालोको परिकल्पना गर्नुहोस्। आज तिहारको दिन हो, तिहारलाई उज्यालोको पर्व पनि भन्ने गरिन्छ। यो उज्यालोको पर्वको आज अन्तिम दिन हो। यो अन्तिम दिन सबै नेपाली जनजनमा सधैँभरिको लागि उज्यालो कसरी सृजना गर्न सकिन्छ, सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त